दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। बिगो जम्मा गर्दा पनि थुनामुक्त हुन नदिनु, रवि लामिछानेप्रति घोर अन्याय भएको खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेलाई दर्शक महानुभावहरू इङ्गित गर्दै कुनै कसुर नगरी 14 वर्ष जेल बसे भन्दै केपी शर्मा ओलीले पनि रवि लामिछानेलाई त्यस्तै कसुर नगरी के जेल हाल्न खोजेका हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहार गर्ने काम चलिरहेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको भूल भुलैयामा परेर जीवन खेर नफाल्नुहोस् भन्दै अर्थमन्त्री विष्णु पौडेलले दर्शक महानुभावहरू निकै गाली गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, देशका मूलधारका ठूला दलका लागि रवि लामिछाने सबैभन्दा ठूलो टाउको दुखाइ यति बेला भएका छन्। मिसन 84 भन्दै रवि लामिछानेले आफ्नो सम्पूर्ण शक्ति आउँदो आम निर्वाचनमा केन्द्रित गरेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मात्रै होइन, 32 सिटको म्याजिक नम्बर चलाइरहेको माओवादी केन्द्रका निमित्त समेत अस्तित्वको लडाईँ बन्न पुगेको छ। त्यसैले यी तीनवटै दल रवि लामिछानेलाई ठाडो उठ्न नसक्ने गरी सम्पूर्ण शक्तिका साथ दबाउन लागि परिरहेका छन्। हो, रवि लामिछानेमाथि सहकारी ठगीबाट अपचलन गरी ल्याइएको रकम ठगी गरेको आरोप लागेको छ। सहकारीका बचतकर्ताहरूको रकम डुब्न दिनु हुँदैन र उनीहरूलाई सबैभन्दा पहिला न्याय चाहिएको छ भन्ने पनि स्पष्ट छ। तर रवि लामिछानेलाई थुनेर सहकारी पीडितले रकम पाउँदैनन् भन्ने पनि झनै छर्लङ्ग छ। पोखराको सूर्य दर्शनदेखि काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम ठगी प्रकरणका मास्टर माइन्ड जीबी राई हुन्। उनी अहिले फरार छन्। संसारका कुना काप्चाबाट अनेक थरी अभियुक्तहरूलाई छिनभरमा काठमाडौँ ओह्राल्न सक्ने प्रहरीले मलेसिया गएका जीबी राईलाई फर्काउन सकिरहेको छैन। यसमा प्रहरीको क्षमता भन्दा पनि राज्यको इच्छा शक्ति मुख्य जिम्मेवार देखिँदै आएको छ। जीबी राईले ठगेका सबै सहकारीको एकमुष्ट जोड्ने हो भने झन्डै 16 अर्ब रुपियाँ अपचलन गरेको देखिन्छ। ती सबैमा रवि लामिछाने जोडिएका छैनन्। रवि लामिछाने जोडिएको ग्यालेक्सी 4K television हो। उक्त टेलिभिजनमा जीबी समूहका सहकारीको 64 करोड डुबेको छ। 64 करोडको अपचलनमा ती सबै सहकारी सञ्चालक, मुख्य भूमिकामा रहेका कर्मचारी, चार्टर एकाउन्टेन्ट र ग्यालेक्सीका सञ्चालकहरू समेत गर्दा कम्तीमा 64 जना अभियुक्त हुन आउँछन्। ती प्रत्येकलाई दामा सही हिसाबले गर्दा रविका भागमा 1 करोड जति हुन आउँछ। तर अभियोजन गर्दा रवि लामिछानेका थाप्लोमा 2.75 करोड रुपियाँसम्म थोपारिएको देखिन्छ। ल ठिकै छ, अभियोजनलाई नै आधार मानियो भने बुटवलको सुप्रिम सहकारीको 2.75 करोड रुपियाँ बराबरको बिगो उनले दाखिला गरे, त्यही पनि उनलाई अदालतले बिगो दाखिलाका आधारमा थुनामुक्त गर्न मानेन। दर्शक महानुभावहरू, यो सबै जालझेल ओली सरकारले गरेको हो भनेर यति बेला ओली सरकारको पनि चर्को आलोचना भएको छ। रवि लामिछानेमाथि यसै निरन्तर प्रहार भइराखेको छ। यता दर्शक महानुभावहरू, नेपालका अर्थमन्त्री विष्णु पौडेल अर्थात् नेकपा एमालेका प्रभावशाली नेता अर्थमन्त्री विष्णु पौडेलले पनि रवि लामिछानेको तथा राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि लागेर भूल भुलैयामा नपर्न भन्दै आग्रह गरेका छन्। बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहार गरिरहेका छन्। यी नेताहरूले, विशेष गरी केपी शर्मा ओली निकट नेताहरूले र नेपाली काङ्ग्रेसकै दर्शक महानुभावहरू नेताहरूले पनि बारम्बार प्रहार गरिरहेका छन्। तर यता दर्शक महानुभावहरू, धनराज गुरुङलाई भने जोगाइएको छ। गत वैशाखमै मितेरीका बचतकर्ताको रकम फिर्ता गराइए, सेटिङमा गराइयो भने अर्को कागजात पनि बनाइयो। सहकारी ठगीमा सरकारले उन्मुक्ति दिएसँगै दर्शक महानुभावहरू फर्जी भोटको मुद्दामा अदालतबाट समेत उनले सफाई पाएका छन्। दर्शक महानुभावहरू, यता कुलमान घिसिङ गएपछि नेपाल विद्युत प्राधिकरण पनि यता उद्योगको बेक्यौदामा छुट दिन आफूले गरेको निर्णयका कागजात झिकाएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले धम्की दिन्छन् र दर्शक महानुभावहरू नेपाल विद्युत प्राधिकरण पनि घाटामा जान्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, उद्योगीहरूको बक्यौदामा छोड दिन आफूले गरेको निर्णयका कागजातहरू झिकाइएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले धम्की दिएका छन्। अख्तियार विरुद्ध नै ऊर्जा मन्त्री दीपक खड्का फायर भएका छन् भने अख्तियार हामीले चिनेको छैन र गजब छ बा भनेका छन्। हो दर्शक महानुभावहरू, उद्योगको बक्यौतामा छुट दिन आफूले गरेको निर्णयका कागजात झिकाएपछि अख्तियारलाई ऊर्जा मन्त्रीले धम्की दिएका हुन्। झन्डै 10 वर्षसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौदा नतिरेका उद्योगीहरूलाई विद्युत विनिमयवली नै संशोधन गरेर छुट दिन गरेको चलखेलमा अख्तियारले छानबिन थालेपछि ऊर्जा मन्त्री दीपक खड्का रोस्ट बनेका छन्। आइतबार विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव कार्यक्रमबाटै मन्त्री दीपक खड्काले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चेतावनी समेत दिएका छन्। उद्योगीलाई बक्यौदामा छुट दिन चलखेल भएपछि अख्तियारमा उजुरी परेको थियो। यस्तो चलखेलका लागि भएका विभिन्न निर्णयका कागजात प्राधिकरणबाट अख्तियारले झिकाइसकेको छ। तर प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका मन्त्री दीपक खड्काले अधिकार सम्पन्न संवैधानिक निकाय अख्तियारलाई सार्वजनिक रूपमै धम्की दिएका हुन्। अख्तियारमा चिठी पठाएको भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईहरूलाई। अख्तियार हामीले चिनेको छैन र गजब सभा। उनले भनेका छन्, सरकार म र कमिटी पुनरावलोकन समिति पैसा उठाउँ भन्छ, उहाँहरू कर्मचारी चिठी अख्तियारको बोकेर हिँड्नुहुन्छ, के हो ताल यो भन्दै उनले धम्की दिएका छन्। पुनरावलोकन समितिमा बसेर काम गर्न आनाकानी गरेका कर्मचारीलाई पनि मन्त्री दीपक खड्काले झपारेका छन्। त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा पाप लाग्छ भन्दै दर्शक महानुभावहरू तुच्छ शब्द उनले भाषा प्रयोग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेमाथि ओली सरकारले प्रतिशोध साधिरहेको आरोप लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू त्यसैसँग एउटा मिल्दाजुल्दो आफ्नो घटना पनि सुनाएका छन्। कुनै कसुर नगरी आफू 14 वर्ष जेल बसेको केपी शर्मा ओलीले बताएका छन्। के प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला रवि लामिछानेलाई पनि कुनै कसुर नगरी जेल बस भनेर खोजेका हुन् त? दर्शक महानुभावहरू, त्यो सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुनै अपराध वा कसुर नगरी 14 वर्ष जेल बसेको बताएका छन्। उनले तत्कालीन पञ्चायती व्यवस्थामा राजतन्त्र देशका लागि उपयुक्त छैन भन्नु नै आफ्नो एकमात्र कसुर भएको उनले बताएका छन्। मुलुकी संहिता दिवस 2082 को अवसरमा आइतबार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक सङ्घर्षका दिनहरू स्मरण गरेका हुन्। कुनै पनि प्रकारको कसुर नगरिकन 14 वर्ष जेलमा बसेको छु, रवि लामिछाने पनि के बस्न पर्दछ? उनले साङ्केतिक रूपमा भनेका हुन् त? दर्शक महानुभावहरू, यो प्रश्नको विषय बनेको छ। उनले भने, अब त्यहाँ कसुर भन्ने हो भने राजतन्त्र उपयुक्त होइन भन्ने मलाई लागेको थियो, मैले त्यो विचार व्यक्त गरेँ। यता रवि लामिछानेले भ्रष्टाचारीहरू अब उपयुक्त होइनन्, भ्रष्टाचारीहरूलाई 2084।